नमो नारायण। आज विक्रम सम्वत 2082 साल पौष 15 गते मंगलबार, इस्वी सम्वतको सन् 2025 डिसेम्बर 30 तारिक, नेपाल सम्वत 1146 पोहेलाथ्व। आज सूर्योदय बिहान 6:53, सूर्यास्त साँझ 5:18। आजको नक्षत्र भरणी, करण गरकरण, सिद्धयोग, चन्द्रमा मेष राशिमा। आज पौष मासको शुक्ल पक्षको एकादशी तिथि यानि कि पुत्रदा एकादशी जस्तो पवित्र एकादशी परेको छ आजको दिन। आजको दिनको महत्व, आज के गर्ने, भगवानको पूजा आराधना कसरी गर्ने, सन्तानको सुख स्वास्थ्य र ऐश्वर्य दिने, सन्तान नहुनेलाई सन्तान दिने आजको यो पावन एकादशीको सन्दर्भसँग जोडेर धेरै कुराहरू सेयर गर्नेछु। केही मिनेट हामी सँगै रहेर लाभ उठाउनुहोला। आजको दिन एकादशीको व्रत बस्ने दिन त भइ नै हाल्यो। विष्णु भगवानको पूजा गर्ने, तुलसी चढाउने दिन हो। दिउँसोको 1:22 पछि द्वादशी प्रारम्भ हुने भएको कारणले 1:22 पछि द्वादशी प्रारम्भ हुन्छ, यो पनि जानिराख्नुहोस्। आजको दिन कवि शिरोमणि लेखनाथ जयन्ती तथा तमु लोसार पर्व पनि आजकै दिन पर्न गएको छ। पौष महिनाभर सूर्य भगवान धनु राशिमा विराजित रहने महिना हो यो। सन् 2025 को अन्तिम एकादशी पनि हो यो। भोलि 31 तारिक पर्सिबाट सन् 2026 को नयाँ वर्ष प्रारम्भ हुँदैछ। आजको दिन बिहानै उठिसकेपछि स्नान आदि सकेर सफा वस्त्र धारण गरी ससङ्कल्पसहित विष्णु भगवानको नाउँमा व्रत बस्ने, व्रत बस्न नसकेको खण्डमा भगवान श्रीहरिको पूजा आराधना गर्ने अथवा भगवानको नाउँमा मन्त्रोच्चारण गर्ने, सात्विक रहने। सन्तान नहुनेलाई सन्तान र सन्तान हुनेलाई सन्तान सुख प्राप्त हुन्छ। आजको यो पावन दिनको व्रत उपासना पूजा आराधनाले मेरो प्रिय महोदय, विशेष गरी श्रावण महिना र पौष, श्रावण र पौष गरेर वर्षमा दुईवटा एकादशी हुन्छन्। पुत्रदा एकादशी वर्षमा दुई पटक पुत्रदा एकादशी आउँछ, यानि कि एकादशी परिवार विशेष हैन, विशेष गरी सन्तान सुख, सन्तानको स्वास्थ्य र समृद्धिसँग जोडिने भएको कारणले पनि पुत्रदा एकादशी वर्षमा दुईवटा पर्न जान्छन् भने आजको यो एकादशी पौष शुक्ल एकादशी विशेष एकादशी हो, किनकि श्रावण महिनामा पनि पुत्रदा एकादशी पर्ने गर्छ। जो वैवाहिक जीवनमा प्रवेश गरिसक्नु भएको छ, जसको विवाह भइसक्यो, गृहस्थ जीवनमा वैवाहिक जीवनपछि त्यस्तो नारी पुरुषका लागि विशेष एकादशी मानिन्छ आजको एकादशी, किनकि सन्तान नहुने, सन्तान नभएकाहरूका लागि र भएकाको हकमा सन्तानको सुख र समृद्धि प्रगतिका लागि यो एकादशीको व्रत बस्नु असाध्यै महत्त्वपूर्ण मानिन्छ। पुत्रदा एकादशीको महत्त्व किन ठुलो छ त? शास्त्रीय विधान के छ त? यस्तो प्रश्न गर्ने मित्रहरू हुनुहुन्छ, सुन्नुहोस्। हिरण्यकश्यपकी पत्नी कयाधुले यही एकादशीको व्रत बसेर नै प्रहलाद जस्तो सन्तान प्राप्त गर्नुभएको थियो। भगवान श्री नारायणको परम भक्त प्रहलादलाई पुत्रदा एकादशीको व्रतको प्रभावले प्राप्त गरेकी थिइन् भनेर शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै गरेर सुनिधिले पनि यसै व्रतको प्रभावबाट ध्रुव जस्ता सन्तान प्राप्त गरेको सन्दर्भ पनि शास्त्रमा पढ्न पाइन्छ। यसकारण आजको दिन शरीर र मन शुद्ध राखेर मन वचन र कर्ममा हरिनाम जोडेर ओम नमो नारायण, ओम नमो भगवते वासुदेवाय जस्ता मन्त्रहरूको जप गरी श्री नारायणको नाउँमा आराधना गर्नुहोला, पूजा गर्नुहोला, व्रत उपासना गर्नुहोला। मेरो यही अनुरोध मैले तपाईलाई गरेँ। आज कतिपय त्यस्ता मातापिताहरू हुनुहुन्छ जसलाई पुत्र प्राप्त नहुँदा, सन्तान प्राप्त नहुँदा, सन्तान सुखको अभावबाट विहीन हुनु परेको छ, सन्तान सुखको अनुभवबाट विहीन हुन परिरहेको छ। र कतिपय त्यस्ता मातापिताहरू पनि हुनुहुन्छ जसका सन्तान भएर नभएको जस्तो अथवा सन्तान भएर र नभएर कुनै अर्थ छैन, आफ्नै सन्तानले आफैमाथि निभाउनु पर्ने कर्तव्यबाट विमुख छन्, सुख सम्पत्ति र स्वास्थ्यबाट विमुख हुन परिरहेको छ। मतलब भएका सन्तानहरू पनि योग्य छैनन्, विष्णु भक्त प्रहलाद जस्ता पुत्रको चाहना राखेर मात्र नहुने, दैत्य राक्षस जस्ता सन्तानको माता पिता हुनु परेको पीडा र पराकाष्ठा, त्यो पीडाको पराकाष्ठा भोग्न विवश कतिपय माता पिताहरू पनि छन् तपाई हामीहरूमध्ये नै, हो कि होइन? हो नि। त्यसैले सुयोग्य सन्तान प्राप्तिका लागि, प्राप्त भएका सन्तानको सुख सौभाग्य र ऐश्वर्य प्राप्तिका लागि आजको पवित्र एकादशी पुत्रदा एकादशीको व्रत गर्नु, आराधना गर्नु, श्री नारायणको पूजा आराधना गर्नु अति नै उत्तम मानिन्छ। जसका सन्तान छैनन्, पति पत्नी मिलेर भगवान नारायणको विशेष पूजा प्रार्थना आराधना सहित आज व्रत बस्नुहोस्, हरिनाम जप्नुहोस्। सन्तान छन् तर राक्षस जस्ता कुल परम्परा रीति थिति संस्कृति सम्मान प्रेम कर्तव्य धर्म र निष्ठा भुलेका सन्तान छन्, उनीहरूका मार्ग सही छैनन्। उनीहरूको मार्ग सही होस्, गलत बाटो छोडेर सही मार्गमा हिँडुन्, निरोगी रहुन्, स्वस्थ रहुन्, प्रगतिशील बनुन् भन्नका लागि मातापिता दुवैले आजको यो पुत्रदा एकादशीको व्रत बस्नुहोस्, धुमधामले पूजा पनि गर्नुहोस्, आराधना गर्नुहोस्, हरिनाम जप्नुहोस्, गोपाल नाम जप्नुहोस्, कृष्ण नाम जप्नुहोस्, ओम नमो भगवते वासुदेवाय जप्नुहोस्। भर्खरै बिहे गर्नुभयो, बच्चाको प्लान गर्नुभएको छैन अहिलेसम्म, केही वर्ष मात्रै भयो विवाह भएको, अब केही वर्षभित्रै सन्तानको प्लान गर्ने तपाईँको तयारी छ अथवा तत्कालै सन्तानको चाहना छ, कुनै पनि स्थितिमा आजको दिन श्री नारायणको, भगवान श्री विष्णुको, भगवान श्री गोपालको विधिवत पूजा गर्न सक्नुहुनेछ, व्रत बस्न सक्नुहुनेछ। बिहान जब उठिन्छ त्यसपछि स्नान गर्ने र सूर्य भगवानलाई तामाको शुद्ध लोटाबाट जल चढाउने, पूजा स्थानमा जल कलशको पूजा गर्ने, चन्दन धूप दीप चढाउने, पूर्ण श्रद्धासहित आफूले पूजा गर्ने, सबै भगवानको पूजा गरिसकेर विष्णु भगवानको फोटो मूर्ति प्रतिमामा विशेष पूजा गर्ने, हैन, तपाईले अर्घ पञ्चामृत चढाउने, हैन, स्नान गराउने, मूर्ति राख्नु भएको छ, शालिग्राम राख्नु भएको छ, तपाईले स्नान गराउने, तुलसीको पात चढाउने, जति सक्दो धेरै ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायण वा कुनै पनि विष्णु भगवानको मन्त्र जप गर्न नभुल्नुहोला। शालिग्राम पनि छ, मूर्ति पनि छ विष्णुको भने स्नान गराउन नभुल्नुहोला। फोटो मात्रै छ भने चन्दन धूप दीप नैवेद्य अर्पण गरेर पूर्ण श्रद्धा भक्तिका साथमा पूजा गर्नुहोला। धूप दीप कपूर बाल्नुहोला। विशेष गरी सन्तानको चाहना राखेर विष्णुको पूजा गर्नेहरूले, भगवान विष्णुको पूजा आराधना गर्नेहरूले, पुत्रको चाहना राखेर विष्णुको पूजा गर्नेहरूले एउटा मन्त्र जप्नु सर्वोत्तम हुन्छ। त्यो मन्त्र तपाईलाई दिन्छु, 108 बार जप्नुहोला। कुन मन्त्र जप्ने त? जसले सन्तानको चाहना, पुत्रको चाहना राखेर आजको एकादशीको व्रत गर्दै हुनुहुन्छ उहाँले भने ओम देवकी सुत गोविन्दम वासुदेव जगतपति देहि मे तन्मय कृष्ण त्वामहं शरणं गतः भनेर तपाईले यो मन्त्रको जप गर्नुहोला। ओम देवकी सुत गोविन्दम वासुदेव जगतपते देहि मे तन्मय कृष्ण त्वाहं शरणं गतः भनेर तपाईले यो मन्त्र जप्नुहोला। तपाईले 108 बार पति पत्नी मिलेर श्रीमान श्रीमतीसँगै बसेर आराधना गर्दै यो मन्त्र जप्नुहोला। सन्तानको सुखका लागि, मतलब जन्मिसकेका सन्तान हैन, सन्तान जन्मिसकेका छन् भने सन्तान राम्रा बनुन्, असल बनुन्, धार्मिक बनुन्, अनुशासित बनुन् भन्नका लागि पनि तपाईले ओम नमो नारायण वा ओम नमो भगवते वासुदेवाय अथवा हे गोविन्द गोपाल जस्ता कुनै पनि पवित्र मन्त्रहरू जप्दै आरती वन्दना गर्नुहोला। तुलसीको मोठमा जल चढाउने, दियो बाल्ने, तिलेसहित पूजा प्रार्थना गर्ने, यी कुराहरू त भइ नै हाल्यो। सकेसम्म आजको दिन निराहार रहने, शरीरले साथ दिएन भने जल र फल ग्रहण गरेर बस्ने, व्रत बस्न नसक्नेहरूले सात्विक चिज खाएर विष्णु भगवानको पूजा स्मरण गर्ने, नाम जप्ने काम गर्नुहोला। गाह्रो केही पनि छैन, मजाले सकिन्छ। अर्को एउटा कुरा के नभुल्नुहोला भने हरेक एकादशीमा जस्तै आज पनि चामलको परिकार नखाने, फलफुल कन्दमूल खाने, पेटभरि पेट चर्कने गरी नखाने, खाएको खाइ नगर्ने, खाएको खाइ नगर्ने, हैन, यी सामान्य नियमहरूलाई नभुल्ने गर्नुहोला। फेरि एकजना मित्रले एकादशी पर्यो पुसको 15मा खिचडी खाने दिन हो भन्नुभएको थियो, म्यासेजमा कमेन्टमा लेख्नु भएको थियो, हैन। आजको दिन जे जे भगवानलाई चढ्छ त्यो बाहेक अरू वर्जित मानिन्छ, नत्र आजको दिन चाहिँ खिचडी खाने दिन पनि हो, हैन। त्यसैले खिचडी भन्ने बित्तिकै मास चामल दालहरू पर्छन्, ती चिजहरू भोलि पर्सिलाई सार्दा राम्रो होला, किनकि एकादशीको दिन एक त चामलको परिकार खानु राम्रो मानिँदैन, दोस्रो आजको दिन खाने भन्दा पनि शरीर र मन शुद्ध राख्ने दिन हो। त्यसैले आज खिचडीको कार्यक्रमलाई भोलि सार्नुहोस् अथवा खिचडी नै खानु छ भने भगवानलाई चढ्ने चिजहरूको खिचडी बनाउनुहोस्, हैन। अब फेरि व्रत पारायण कहिले कसरी गर्ने त?
भन्ने सवाल तपाईमा छ भने भोलि बिहान 8 बजेर 39 मिनटभन्दा अगाडि नै पारायण गरिसक्नुहोला। 8 बजेभन्दा पछाडि 8 बजेर 39 मिनटभन्दा अगाडि नै तपाईले पारायण गरिसकेको राम्रो हुन्छ। सकेको दान गर्ने, गुरु पण्डितलाई खुसी प्रसन्न पार्ने, दीन दुखीलाई प्रसन्न पार्ने, परिवारमा आफू र आफ्नो परिवारमा खुसी र प्रसन्न चित्त बनाइराख्ने, त्यस्तो खालको वातावरण क्रिएट गर्नमा अगाडि बढ्ने, कसैको कुभलो नचिताउने, कसैलाई अहित नगर्ने जस्ता कुराहरूमा पनि हामीले सकारात्मक रहेर अगाडि बढ्न सकेको खण्डमा अवश्य पनि राम्रो हुन्छ। ल त मित्र, सन्तान भए पनि नभए पनि, पुत्र भए पनि नभए पनि पुत्रदा एकादशी आफैमा पवित्र तिथि हो। जीवनमा एकादशीको व्रत र मातापिताको सेवा जस्तो ठूलो धर्म केही पनि छैन, कुनै पनि छैन भन्ने कुरालाई नबिर्सनुहोला। आजलाई यति नै गरौँ। भगवान नारायणको पूजा, सेवा, नाम जप आदि शुद्ध मनले गरेर मनमा शान्ति, मुहारमा कान्ति, कर्ममा धर्म, धर्ममा निष्ठा अनि पद प्रतिष्ठा प्राप्त होस्, सबैको कल्याण होस्। ओम नमो नारायण।